स्वीकार गरेर आइदिनु भएको लागि र विभिन्न मण्डलीबाट आउनुभएका प्रियजनहरूलाई पनि धन्यवाद। म आज तपाईँहरूको माझमा विशेष गरी परमेश्वरको वचन बाँडचुँड गर्ने मौका मलाई परमेश्वरका नौवटा मण्डलीहरू, पास्टर गुरुजनहरूबाट मलाई यो समय अवसर दिनुभयो। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूको माझमा एउटा भनाइ छ नि, नेताले ताली र गाली खान्छ अनि पास्टरले माइक पायो भने छोड्दैन। आमेन हो। पुलपिट पायो भने धेर छैन, 9वटा पेजेस मात्रै छ, 1 घन्टा 2 घन्टा गर्दा हुन्छ नि, कसो गर्ला, गाह्रो होला है। म तपाईँहरूको माझमा धेरै बोल्दिनँ र थोरै पनि बोल्दिनँ। हामी केही धैर्य गरेर परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। सुन्नका लागि त पहिला शान्त चाहियो नि त वातावरण है। हो, हुन्छ, हामी परमेश्वरसँग सामर्थ माग्नेछौँ वचनको निम्ति। जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु यो घडी, विशेष गरी तपाईँको दिव्य वचन आज तपाईँको मण्डली अनि यहाँनिर उपस्थित हुने प्रियजनहरूको साथमा बाँडचुँड गर्ने मौका मलाई दिनुभयो। पवित्र आत्मा, तपाईँको उपस्थितिले मलाई भर्नुहोस्। म आफै बोल्ने होइन, तपाईँ ममा भएर बोलिदिनुहोस्। मैले बोल्दै गर्दाखेरि वाचन गरेका शब्दहरूमा त्रुटि भयो भने प्रभु, उहाँहरूलाई त्यो बुझ्ने क्षमताहरू तपाईँले दिनुहोस्। धन्यवाद येशू, तपाईँको नाउँमा, आमेन। तपाईँ अनि मलाई थाहा भएको कुरो हो, क्रिसमस शब्द हामी सबैले सुनेको शब्द हो है। आमेन। हामी सबैले सुनेको शब्द क्रिसमस शब्द। क्रिसमस भन्न बित्तिकै अहिले हामीले युरोपियन कन्ट्रीहरूमा हेर्ने हो भने चाहिँ होलिडे सिजन पनि भनेर भन्छ अनि बिजी सिजन पनि हो। आमेन। भाइ सुजन, स्क्रिनमा पनि लगाइदिनुहोस् ल। क्रिसमस भन्ने शब्द हामीले सुन्ने बित्तिकै एउटा होलिडे सिजन पनि हो अनि बिजी सिजन पनि हो। किनभने हामीलाई थाहा छ, काममा हामी जतिजना काम गर्छौँ, नोभेम्बर महिना लागेपछि यति बिजी हुन्छ, यति बिजी हुन्छ, छुट्टी लिनु पर्दा पनि छुट्टी हामीलाई मिल्दैन, मेन्डेटरी कामहरू लगाइरहेको हुन्छ। अनि प्याकेजिङ र गिफ्टहरूको कुरोहरू चाहिँ अझै हामी त्यो प्याकेजिङमा काम गर्ने मान्छेहरू छौँ भने चाहिँ, कम्पनीहरूमा काम गर्ने मान्छेहरू चाहिँ यति गाह्रो हुन्छ। अनि आजभन्दा 10 वर्ष अगाडि मैले पनि चिकन फ्याक्ट्रीमा काम गर्दाखेरि डिसेम्बर महिना लागेपछि त बाफ्रे, ए सरी, नोभेम्बर महिना लागेपछि डिसेम्बरसम्म यति व्यस्त, यति व्यस्त हुन्थ्यो। अनि यो व्यस्तता बावजुद पनि तपाईँहरूले समयलाई निकालेर आज हामी एनसिसीले गर्दै गरेको प्री क्रिसमसमा तपाईँहरू उपस्थित भइदिनु भएको छ। र म तपाईँहरूको माझमा क्रिसमस भनेको के हो, what is Christmas भन्ने विषयमा केही छोटो जानकारी दिन चाहन्छु। म बृहत जानकारी नहुन सक्ला है, तर तपाईँहरूले यसलाई बुझिदिनु होला है। हामीलाई थाहा छ, क्रिसमस भन्नु बित्तिकै इसाईहरूले मनाउने एउटा पर्व हो भनेर हामी भन्ने गर्छौँ, होइन? यो एउटा चाड हो जो इसाई जातिहरूले मनाउने गर्दछ। आजभन्दा धेरै वर्ष अगाडि जन्मिनु भएको येशू ख्रीष्टको जन्म उत्सवलाई चाहिँ मनाउने गर्दछ भनेर सबैजनाले हामीलाई थाहा भएको कुरो हो। क्रिसमस भन्ने बित्तिकै हामीले त्यो भन्छौँ। अनि क्रिसमसमा हामी धेरै बिजी कुरोहरूको हामी बावजुद पनि हामी पहिलो क्रिसमस शब्द आउनु बित्तिकै हामी तयारी हुन्छौँ। के को लागि तयारी हुन्छौँ भन्दाखेरि घरमा कस्तो कुरोहरू डेकोरेसन गर्ने, कस्तो लाइटहरू किन्ने, क्रिसमस ट्री हामी कस्तो लाउने, छोराछोरीलाई परिवारलाई कस्तो गिफ्ट दिने, आफ्नो जनहरूलाई प्रियजनहरूलाई कस्तो तरिकाको गिफ्टहरू आदान प्रदान गर्ने भन्ने हामी फुलदोलीमा हामी हुन्छौँ अनि त्यसको पूर्व तयारीमा हुन्छौँ। आज म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने क्रिसमस चाहिँ आजभन्दा धेरै वर्ष अगाडि, 2025 वर्ष अगाडि जन्मिनु भएको येशू ख्रीष्टको घटना चाहिँ पौराणिक कथा होइन, यो चाहिँ ऐतिहासिक घटना हो।
तपाईँले मेरो माझ, तपाईँले मेरो जीवनलाई उद्धार र मुक्ति दिनका लागि, तपाईँले मलाई पापमय जीवनबाट छुटकारा दिनको लागि, तपाईँले मलाई मार्गदर्शन दिनका निम्ति, तपाईँले मलाई शान्त दिनका निम्ति अथवा शान्ति दिनका निम्ति आजभन्दा 2025 वर्ष अगाडि तपाईँले मेरो निम्ति जन्मिनु भएको येशू ख्रीष्टको जन्मदिनलाई नै हामी क्रिसमस भनेर हामी सेलिब्रेट गर्छौँ। अनि त्यो क्रिसमस चाहिँ डिसेम्बर 25 तारिक पर्दछ। तर आज हामी डिसेम्बर 25 तारिकभन्दा अगाडि आएका छौँ। किन भन्दाखेरि हामी विभिन्न चर्चमा अघि पास्टर शङ्करले welcome सर्भिसमा भनिरहनु भएको थियो, हामी विभिन्न तरिकाले हाम्रो आफ्नै आफ्नै शैलीमा क्रिसमसलाई हामी सेलिब्रेसन गर्ने गर्छौँ। तर आज यो अपर्च्युनिटी हामीले पाएका छौँ, हामी 9-10वटा मण्डलीहरू मिलेर एकै ठाउँ बसेर ख्रिस्टको जन्म उत्सवलाई मनाउने मौका पाएका छौँ। अनि यो जन्म उत्सव नै क्रिसमस भनेर हामी भन्ने गर्दछौँ। अनि तपाईँले मैले याद गरौँ, यो क्रिसमसमा चाहिँ के रहेछ? कसैको जन्म भएको रहेछ। आमेन भनिदिनुहोस् त, कसैको जन्म भएको रहेछ। येशू ख्रिस्टको जन्म भएको थियो। मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा हेर्ने हो भने यहाँनिर यसरी लेखेको पाउँछौँ, अनि तिनले एउटा पुत्र जन्माउनेछ र तिनले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिमीहरूको पापबाट मुक्त गर्नुहुनेछ। आमेन। है, हाम्रो जीवनहरूमा भएका पापहरूबाट मुक्त गर्नका लागि चाहिँ येशू ख्रीष्ट जन्मिनु आवश्यकता छ भनेर यहाँनिर मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा येशूसँग है स्वर्गदूतले अगमबाणी गरेको कुरो हामी पाउँदछौँ। लुका 2:11 हामीले आएर हेऱ्यौँ, त्यहाँ हामी पाउँछौँ, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। ख्रीष्ट प्रभु, क्रिसमसमा ख्रीष्ट प्रभु जन्मिनु आवश्यकता रहेछ भन्ने कुरो हामी देख्दछौँ। त्यसै कारणले आज म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, why it was necessary to born the Jesus Christ in Christmas? है, येशू ख्रीष्टको जन्म किन आवश्यकता थियो? क्रिसमसमा त उहाँ जन्मिनु भयो, तर किन आवश्यकता थियो? अब यो विभिन्न विवरण हामीले हेऱ्यौँ भने धेरै लामो समय जाला, तर म तपाईँहरूको माझमा त्यस्तो धेरै लामो समय लान चाहन्न। सुरुमा हामी हेऱ्यौँ, परमेश्वरले उत्पत्ति 1मा हामीले हेऱ्यौँ भने परमेश्वरले आदिमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि त्यस पछाडि उहाँले छैटौँ दिनसम्म पृथ्वीमा भएका सबै चिजलाई सृष्टि गर्नुभयो। He created everything. अनि छैटौँ दिनमा परमेश्वरले के गर्नुभयो? आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा मानिसलाई के गर्नुभयो? माटोबाट सृष्टि गर्नुभयो। अनि उहाँले नर र नारी दुवै गरेर सृष्टि गर्नुभयो। अनि उहाँले के भन्नुभयो? उहाँले आशीर्वाद दिनुभयो, उहाँले आज्ञा दिनुभयो। अनि आशीर्वाद चाहिँ यसरी दिनुभयो उहाँले, फल्दै फुल्दै वृद्धि हुँदै संसारभरि भरिँदै जाऊ, अनि पृथ्वीमा भएका हरेक प्राणीलाई, आकाशमा उड्ने चराचुरुङ्गी, समुद्रमा भएका माछाहरूलाई, जीव जन्तुहरूलाई वंशमा गर्दै अधिकार गर भनेर परमेश्वरले आज्ञा दिनुभयो। आमेन। है, हामी संसारलाई अधिकार गर्ने व्यक्तित्वहरू हौँ। परमेश्वरले हामीलाई चान्चुने रूपमा बनाउनु भएको छैन। विचार गर्नुहोस् त, संसारमा भएको हरेक जीव जन्तु प्राणीहरूलाई अधिकार गर्ने अधिकार चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। अनि परमेश्वरले त्यति मात्रै गर्नु भएन, उहाँले मानिसलाई अदनको बगैँचामा लगेर छोडिदिनु भयो। अनि परमेश्वरले भन्नुभयो, उहाँले आज्ञा गर्नुभयो, तैँले अदनको बगैँचामा भएको अथवा अदनको बगैँचाको बिचको रुखको फल चाहिँ नखानु, जसले असल र खराबको ज्ञान दिन्छ, त्यो फल चाहिँ तैँले नछुनु, नखानु भन्नुभएको थियो। तर मानिसले के गरे? हामी उत्पत्ति 3मा आएर हामीले हेऱ्यौँ भने मानिसले के गरे? हेर्दाखेरि एकदमै खाउँ खाउँ लाग्ने, रहर लाग्दो, राम्रो। अनि परमेश्वरले के भन्नुभएको थियो? असल र खराबको ज्ञान दिने फल चाहिँ तैँले नखानु भन्नुभएको थियो। अनि मानिसको जीवनमा यो इच्छा जाग्यो कि असल र खराब मैले प्राप्त गर्नु पर्दो रहेछ, त्यो ज्ञान मैले लिनु पर्दो रहेछ भन्ने उनीहरूको जीवनमा आयो। अनि 3 अध्यायमा गएर मानिसले के गरे? तब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्न।
हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई रुखको फल खानुपर्ने रहेछ भनेर उनले इच्छा गरे र तिनले खाए अनि आफ्नो पतिलाई पनि दिए। अनि उनीहरूले थाहा पाए कि हामी दुवैजना नाङ्गे रहेछौँ, नेकेड, हामी नाङ्गे रहेछौँ भनेर थाहा पाए। अनि उनीहरू आफ्नो लाजलाई ढाक्नका निम्ति उनीहरूले है के गरे, अन्जिरको पातहरू जोडेर आफ्नो लाजलाई ढाक्नु। परमेश्वरले आउनुभयो अदनको बगैँचामा, सोध्नुभयो, मानिसलाई हेर्नुभयो, वेयर are you भनेर सोध्नुभयो, कहाँ छौ तिमीहरू? मानिसहरू त लुकिरहेको थिए। परमेश्वरले सोध्नुभयो, किन तिमीहरू लुकेको? प्रभु हामी त नाङ्गे रहेछौँ भनेर भने। तँलाई कसले भन्यो? के मैले आज्ञा गरेको फल तैँले खाइस्? मानिसले भने, प्रभु हामीले खायौँ, घुँडामा आएर मैले खाएँ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेन। उनीहरूले के भने, एकले अर्कालाई दोस्याउन थाले, मैले होइन प्रभु, तपाईँले बनाउनु भएको यो जिनिसले गर्दाखेरि, सर्पले गर्दाखेरि, मैले होइन प्रभु, तपाईँले बनाउनु भएको स्त्रीले गर्दा, एकले अर्कालाई दोस्याउन थाले। अनि परमेश्वरले के गर्नुभयो, उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु। परमेश्वरले यस्तो इच्छा राख्नु भएको थियो, मानिसलाई आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। अनि मानिसले परमेश्वरको आज्ञालाई पालन नगरेको कारणले, मानिसले है उहाँ जस्तै असल र खराबको ज्ञान पाउने चाहना गरेको कारणले, बुद्धिमानी हुने इच्छा गरेको कारणले परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। मानिसहरू वृद्धि हुँदै गयो, बढ्दै गयो। किनभने परमेश्वरले उत्पत्ति 1:27 उहाँले भन्नुभएको थियो नि त, आशीर्वाद दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै के गर्दै जाऊ, संसार भरिँदै जाऊ भनेर आज्ञा गर्नुभएको थियो, आशिष दिनुभएको थियो। अनि पृथ्वीमा मानिसहरू फैलिँदै गए अनि उनीहरूको जीवनमा दुष्टताहरू पनि बढ्दै गयो। उत्पत्ति 6 हामीले 5 आएर हेऱ्यौँ भने परमेश्वरले यसो हेर्नुभयो संसारलाई, ओहो यति बिघ्न दुष्टता मानिसहरूको जीवनमा बढ्यो। वा, परमेश्वरले के गर्नुभयो? बाइबलले के भन्दछ भन्दाखेरि मानिसको जीवनमा यति साह्रो दुष्टता आयो। यहाँनिर पावलले रोमीको पुस्तकमा यसो भन्नुहुन्छ, किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, र तिनीहरूले आफ्नो विचारमा बेकामका भए र तिनीहरूको मूर्ख मन झन अँध्यारो भयो। बुद्धिमानी छु भनेर दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रिने जीवित जीवहरूको मूर्तिको रूपमा अविनाशी परमेश्वरको महिमा साटफेट गरे। किनभने तिनीहरूले परमेश्वरको सत्यतालाई झुट्टासँग साटेर सदा सदाका परमधामका सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूलाई पूजा गर्न थाले। विचार गर्नुहोस् त, तपाईँ बोल्नुहुँदैछ कि म बोल्दैछु? हल्ला अलिक बढी भयो जस्तो लाग्यो त नि। छेउको साथीलाई डिस्टर्ब हुन्छ, तपाईँले नबोलिदिनुहोस्। कतिजना साथीहरू सुन्ने इच्छा हुन्छ होइन, तपाईँहरू इच्छा छैन भने पनि अघि भने जस्तो साइन ल्याङ्ग्वेज। साइन ल्याङ्ग्वेज भन्दाखेरि एकजना पास्टरले भन्नुहुँदै थियो, आराधना सङ्गति गर्दै गर्दाखेरि बुढाबुढी तल बस्छ अरे होइन, अनि त्यो भनेको चाहिँ आराधना सङ्गतिको अन्तिम प्रार्थना गर्ने बेलामा त खोलामा बल्छी खेल्नु अघि प्लान गरिरहेको छ क्या, साइन ल्याङ्ग्वेजले नि। बरु साइन ल्याङ्ग्वेज गर्नुहोस्, हल्ला नगरिदिनुहोस् है, किनभने डिस्ट्र्याक्सन हुन्छ। अनि मानिसले है यी सबै थोकबाट आफैलाई श्रेष्ठता ठान्न थाले। अनि परमेश्वरले उनीहरूलाई आफ्नै भ्रष्ट मनकोमा त्यागिदिनु भयो, परमेश्वरले छोडिदिनु भयो। परमेश्वरले विचार गर्नुभयो, अब यो मानिस बनाएकोमा उहाँले उत्पत्ति 6:6 आएर उहाँले भन्नुभएको छ, उहाँले अफसोस मान्नुभयो, रिग्रेट मान्नुभएको छ मानिस जातिलाई बनाएकोमा। अनि परमेश्वरले निर्णय गर्नुभयो, अब मानिसलाई म नष्ट गर्छु। परमेश्वरले मानिसलाई नष्ट गर्ने इच्छा गर्दै गर्दाखेरि उहाँको दृष्टिमा नुहालाई मात्रै धर्मी व्यक्ति देख्नुभयो। परमेश्वरले नुहालाई आज्ञा गर्नुभयो अनि नुहालाई आज्ञा दिनुभयो बमोजिम नुहाले जहाज बनाए, परमेश्वरको आज्ञालाई पालन गरे। अनि 7 अध्यायमा हामीले गएर हेऱ्यौँ भने उत्पत्ति 7 अध्यायमा परमेश्वरले दिनुभएको आज्ञा अनुसार मानिसहरू त्यहाँनिर जहाजमा आए है। को मानिस आयो भन्दाखेरि धेरै मानिसहरू थिए। परमेश्वरले अहिलेको दिनहरूमा है हामीलाई सुसमाचार सुनाउनका लागि प्रचारकहरू दिए जस्तो है परमेश्वरको वचन मानिसहरूसँग पुगे, तर तिनीहरूले वास्ता गरेन। नुहाले जहाज बनाइरहेको छ डाँडामा, को कसले कसरी बाढी आउँछ वास्ता गरेन। बाइबलले भन्छ खानापिनाको लागि मानिसहरू व्यस्त भइरहेको थियो, मोज मस्तीमा व्यस्त भइरहेको थियो, तर परमेश्वरले दिनुभएको आज्ञालाई पालन गरेन। अनि जब समय आयो, नुहा र नुहाको परिवार अनि जहाजमा आएका सबै प्राणीहरू परमेश्वरले रक्षा गर्नुभयो, उद्धार गर्नुभयो। 40 दिन 40 रात वर्षा भएपछि संसार नष्ट भयो भन्दछ बाइबलले। संसारमा भएका सबै प्राणीहरू, समुद्रमा भएको बाहेक सबै प्राणीहरू चाहिँ परमेश्वरले नष्ट गर्नुभयो। जतिवटा प्राणीहरू जहाजमा आए तिनीहरू मात्रै बाँचे भनेर बाइबलले भन्दछ। तपाईँले 7मा गएर त्यहाँ हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि परमेश्वरले यो विचार गर्नुभयो, अब त मानिसहरूले पाप गर्दैन, किनभने परमेश्वरले हेर्नुभएको थियो नुहालाई मात्रै धर्मी व्यक्ति देख्नुभएको थियो। अब धर्मी मान्छेले पाप गर्छ भन्नुहोस् त? गर्छ? गर्दैन। तर हाम्रो जस्तै भयो, हामी भुटानमा बसेको मान्छे हो, नेपालमा आयो बस्यौँ, अनि क्याम्पमा नेपालमा आएर बस्यौँ, अनि फेरि युएसमा आयो। हाम्रो आचरण, हाम्रो बानी बेहोरा, हाम्रो उठाइ बसाइ के छ भन्नुहोस् त? सेम छ भन्नुहोस् न। हालेलुया। हाम्रो सबै कुरा सेम छ। हामी यो ठाउँमा आएर कहाँ परिवर्तन भएको छ? अनि नुहाको समयमा नुहा र उनको परिवारहरूले त्यो पृथ्वीमा भएका मोज मस्ती कुरोहरू उनीहरूले बिर्सेको थिएन। उनीहरूले फेरि पाप गर्न सुरु गरे। अनि उनीहरूले विचार गरे, अब हामी चाहिँ स्वर्गसम्म जानुपर्छ, अब परमेश्वरले नष्ट गर्नुहुनेछ, अब स्वर्गसम्म जानुपर्छ भनेर उनीहरूले के गरे? उत्पत्ति 11 अध्यायमा हेर्ने हो भने उनीहरूले धरारा बनाएर स्वर्ग जाने बाटो बनाउन थाले। मानिसहरूले रोकेन। त्यो समयमा मानिसहरूको एउटै भाषा थियो भन्छ बाइबलले। उनीहरूले धरारा बनाउन लागि तयारी भए। परमेश्वरले त के भनेर आज्ञा दिनुभएको थियो? उत्पत्ति 1:27 फल्दै फुल्दै वृद्धि हुँदै संसार भरिँदै जानु भन्नुभएको थियो। तर भरेन मान्छेहरू चाहिँ स्वर्ग जानको लागि धरारा बनाउन थाले। परमेश्वरले हेर्नुभयो, त्यो पनि असल हेर्नु भएन। उहाँले झरेर मानिसहरूको भाषालाई खलबलाइदिनु भयो। मानिस तित्तर बित्तर भयो। अनि विभिन्न ठाउँहरूमा मानिस छरिए, विभिन्न भाषा बने, विभिन्न जातित्व मानिसहरूको जीवनमा संसारमा देखा परे। अनि उनीहरूको सल्लाह नमिलेपछि त्यो धरारा बनाउन छाडे। अनि एक अर्काप्रति झन् साह्रो ईर्ष्या, लोभ है, विभिन्न कुरोहरू जीवनमा आउन थाले। अनि परमेश्वरले चुन्नुभएको व्यक्तिलाई परमेश्वरले छोड्नु भएन। मोशाद्वारा परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्था 10 आज्ञा, 10 कमान्डमेन्ट परमेश्वरले दिनुभयो। तर पनि मान्छेले चाहेन। किनभने तपाईँले मलाई थाहा छ, हाम्रो प्रत्येक मण्डलीमा बाइलस छ। बाइलस हामी प्रति वर्षैपछि पढेर सुनाउँदा पनि विश्वासीहरूले के गर्छ? सुन्छ। आमेन हो? सुन्दैन। बाइलसमा के के लेखेको छ त्यो वास्तै गर्दैन। जस्तै अहिले हामी यहाँ युएसको कन्स्टिट्युसनलाई हामी हेरौँ न, होइन, संविधानलाई जस्तै कडा भए पनि मान्छेले क्राइम गरेको छ नि त, छ कि छैन भन्नुहोस् त? गरेको छैन। अनि यहाँनिर हामी देख्दछौँ मानिसहरूले त्यो काम उनीहरूले गर्न छोडेन, उनीहरूको दुष्टता चाहिँ बढ्दै गयो, झन् बढेर गयो भनेर बाइबलले भन्दछ है। उहाँले चुन्नुभएको व्यक्तिलाई परमेश्वरले 10 आज्ञाहरू दिनुभयो र पनि मानिसहरूले सुनेन, बुझेन। अनि मानिसहरूको पापको लागि थुमाको बलिहरूको उपाय दिनुभयो र पनि मानेन है। अनि परमेश्वर र मानिसलाई जोड्नका लागि परमेश्वरले नयाँ करार स्थापना गर्नका लागि ख्रीष्टको जन्म हुनुपर्छ भनेर विभिन्न अगमवक्ताहरूबाट उहाँले अगमबाणी गर्नुभयो। यशैया अगमवक्ताबाट अगमबाणी गर्नुभयो, जकरिया अगमवक्ताबाट अगमबाणी गर्नुभयो, मिका अगमवक्ताबाट अगमबाणी गर्नुभयो। अगमबाणी गर्ने अगमवक्ताहरू बित्दै गयो। अगमबाणीहरू गरेका अगमबाणी पनि मानिसले भुल्दै गयो, बिर्सिँदै गयो। ख्रीष्ट जन्मिनुहुन्छ भन्ने कुरोलाई बिर्सिँदै गयो। अनि संसारका मानिसहरू हरेक कुरोमा जटिल हुँदै गयो। म तपाईँहरूको माझमा अघि पनि यो पढेको कुरा मलाई जहाँसम्म लाग्छ, यशैयाको पुस्तक 7 अध्यायको 14मा यशैया अगमवक्ता यसो भन्नुहुन्छ, हेर कन्या स्त्री गर्भवती हुनेछ र उनले एउटा छोरो जन्माउनेछ, उनको नाउँ इमानुएल राख्नुहुनेछ। आमेन है। इमानुएलको जन्म हुनु आवश्यकता छ भनेर यशैया अगमवक्ताले अगमबाणी गर्नुभएको थियो। मैले अघि भने नि, अगमवक्ता गर्ने अगमबाणीहरू, अगमवक्ता गर्ने अगमवक्ताहरू बित्दै गए, अगमबाणीहरू गरेका कुरोहरू मानिसहरूले बिर्सिँदै गए। त्यसपछि मानिसहरू एकदमै जटिल अवस्थामा पर्दाखेरि परमेश्वरले 400 वर्ष मानिसहरूसँग बातचित गर्नु भएन भनेर बाइबलले भन्दछ। 400 वर्ष परमेश्वर मानिसहरूसँग बातचित गर्नु भएन। त्यसपछि रोम राज्यले संसारलाई हाँकिरहेको अवस्थामा परमेश्वरको जन्म भएको कुरा हामी बाइबलमा पाउँदछौँ है। त्यो एकदमै गाह्रो परिस्थितिमा रोम राज्यले संसारभरि राज्य गरिरहेको अवस्थामा चाहिँ परमेश्वरले यूहन्नाको पुस्तक 3 अध्यायको 16 भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले के पाओस्? अनन्त जीवन पाओस् भनेर परमेश्वरले यूहन्ना 3:16 उहाँको पुत्रलाई दिनुभयो। यशैया 7:14 भने चाहिँ है त्यो वचन पुरा भएको कुरा हामी पाउँदछौँ है। हेर, कन्या स्त्री गर्भवती हुनेछ र उनले एउटा छोरो जन्माउने रहेछ, उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। त्यो वचन चाहिँ मत्ती 1:23 आएर पुरा भएको छ। यहाँनिर यसरी लेखिएको छ, हेर कन्या गर्भवती हुनेछ र उनले एउटा पुत्र जन्माउनेछ, उनको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ चाहिँ के हो? परमेश्वर हामीहरूसँग। आमेन। जसको अर्थ के अरे? परमेश्वर हामीसँग। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। त्यसै कारणले परमेश्वर हामीसँग हुनका लागि आउनुभयो। त्यो कारणले गर्दाखेरि उहाँ जन्म लिन चाहिँ आवश्यकता थियो। परमेश्वर हामीसँग कसरी हुन्छ भन्दाखेरि God is with us in our pain and joy. परमेश्वर हाम्रो पीडामा, आनन्दमा, हरेक परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर, he is a invisible परमेश्वर। उहाँ तपाईँ अहिले बसिरहेको ठाउँमा, तपाईँले गफ गरिरहेको ठाउँमा पनि हेरिरहनु भएको छ परमेश्वर। आमेन है। तपाईँले सुनिरहनु भएको ठाउँमा पनि परमेश्वर तपाईँको छेउमा बसेर हेरिरहनु भएको छ। मैले बोल्दै गरेको ठाउँमा पनि परमेश्वर मसँग साथमा भएर बोलिरहनु भएको छ। He is with us in our weakness and strength. परमेश्वर चाहिँ हाम्रो कमजोरी र सामर्थ्यमा पनि हुनुहुन्छ अनि परमेश्वर चाहिँ हाम्रो सरो एन्ड पेनमा पनि हुनुहुन्छ। हाम्रो दुःखमा अनि सुखमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। God is with us in every step of our life. परमेश्वर हाम्रो हरेक पाइलामा हाम्रो साथमा हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ के भएर जन्मिनु भयो भनिदिनुहोस् त? मानिस भएर होइन, इमानुएल भएर। इमानुएलको अर्थ चाहिँ के हो भन्दाखेरि God is with us. Reality हो, परमेश्वरको पुत्र मानिस भएर आउनुभयो। सरी, मैले तपाईँलाई यो गर्न खोजेको होइन, तर यहाँनिर बाइबलले चाहिँ के भन्दछ, गड चाहिँ इमानुएल बनेर आउनुभयो। उहाँको नाम चाहिँ इमानुएल बनेर आएको कुरो हामी पाउँदछौँ। इङ्ग्लिसमा यसरी लेखेको छ, Behold, the virgin should be conceived and bear a son, and they shall call his name Emmanuel, which means God is with us. Amen. God is with us भनेपछि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हरेक अवस्थामा, हरेक परिस्थितिमा उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अब येशू ख्रीष्ट परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्छ भने है, ख्रीष्ट येशू तपाईँले मेरो साथमा किन आउनुभयो त है? उहाँ चाहिँ हराएका मानिसहरूलाई, पापी मानिसहरूलाई उद्धार र मुक्ति दिनका लागि उहाँ थुमा बनेर आउनुभयो। ख्रीष्ट संसारमा सेवा लिनका लागि होइन, सेवा दिनका लागि र धेरै मानिसको लागि उद्धार र मुक्ति बनेर आफ्नो प्राणलाई दिनका लागि उहाँ जन्मनुभयो। That's why येशू ख्रीष्ट जन्मिनु चाहिँ आवश्यकता छ। ख्रीष्ट येशू जन्मिनु चाहिँ आवश्यकता त्यहाँनिर छ है। उहाँ चाहिँ तपाईँले मेरो निम्ति जन्मिनु आवश्यकता थियो। तर मानिसहरूले के गरे भन्दाखेरि त्यसको साटो येशू ख्रीष्टलाई पिलातस र हेरोदद्वारा क्रुसमा टाँगिनुपर्छ भनेर उर्दी चढाए। उहाँ संसारमा मानिसहरूको निम्ति प्रचार गर्न, उद्धार र मुक्ति दिन आउनुभयो, तर मानिसहरूले के गरे? उनीहरूले बुझेन अनि उनीहरूले चाहिँ राजाहरूलाई उर्जी चलाए, उर्जी चढाए। अनि उर्जी अनुसार उहाँ हामीले पाउँदछौँ लुकाको पुस्तक 23:21 हेऱ्यो भने हामीले यसरी लेखेको पाउँछौँ, तिनीहरूले यसो भन्दै चिच्याए, यसलाई क्रुसमा टाङ्नुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस् भनेर मानिसहरूले चिच्याउन थाले। येशू ख्रीष्ट त उद्धार र मुक्ति दिनको लागि आउनुभएको थियो, तर उहाँलाई क्रुसमा टाङ्नका लागि बाध्यता बनाए। जब येशू ख्रीष्ट उहाँले 3.5 वर्ष प्रचार गर्नुहुँदाखेरि उहाँले यसो भन्नुभएको छ, उहाँले आफ्नो चेलाहरूलाई शिक्षा दिनुभयो र तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र चाहिँ मानिसहरूको हातमा सुम्पिनेछ र तिनीहरूले तिनलाई मार्नेछ अनि मरेपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुनेछ। आमेन। उहाँ त्यतिकै मरेको मरेकै हुनुहुन्थेन है। मर्कुस 9 तपाईँले 3 गएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। उहाँ चाहिँ मरेको मरेको हुनु भएन। येशूले प्रचार गर्दै गर्दाखेरि, उहाँले मानिसहरूको माझमा सेवकाई गर्दै गर्दाखेरि, उद्धार र मुक्तिको बाटोहरू देखाउँदै गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ है। तपाईँले यूहन्नाको पुस्तक 11 अध्यायको 25 र 26 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक मर्ने छैन। के तिमी विश्वास गर्छौ भनेर येशूले चेलाहरूलाई सोध्नुभयो। आज म तपाईँहरूलाई यो सोध्न चाहन्छु, के तपाईँहरू विश्वास गर्नुहुन्छ ख्रीष्ट चाहिँ उद्धार र मुक्ति हुनुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ है? यदि तपाईँले मैले विश्वास गरेका छौँ भनेदेखि तपाईँले मेरो उद्धार र मुक्ति हुनेछ है। येशू ख्रीष्ट चाहिँ संसारमा त्यत्तिकै आउनु भएन, उहाँ आउनुको आवश्यकता चाहिँ यो हो। तर अब हामीले उद्धार र मुक्ति पाउनका लागि चाहिँ के गर्नुपर्दछ त? उद्धार र मुक्तिको लागि, उद्धार र मुक्ति पाउनका लागि हामीले के गर्नुपर्दछ ल भन्नुहोस् त? What must be done to be saved and deliverance? उद्धार र मुक्ति पाउनलाई हामीले के गर्नु पर्यो? चर्चमा आएर उद्धार र मुक्ति हुन्छ हाम्रो? हुँदैन प्रिय। उद्धार र मुक्ति पाउनका लागि चाहिँ पहिलो कुरो हामीले के गर्नु पर्यो? म पापी छु भनेर आफैले स्वीकार गर्नु पर्यो। के तपाईँ पापी छु भनेर आफैलाई स्वीकार गर्न सक्नुहुन्छ? नेभर। हामीले कतिचोटि हामी गर्न सक्दैनौँ। म त पास्टरको परिवारमा जन्मेको, जन्मिँदै Christian, born Christian, I'm born Christian भन्छौँ होइन? Is that true? मैले त कुनै कुरोहरूलाई मैले हानि पुर्याएको छ, न बोलीमा, न आचरणमा, न बानी व्यवहारमा, न पशु पक्षीको हत्या गरेको छु, न केही गरेको छु। म त शुद्ध पवित्र भनेर हामी भन्छौँ। तर that's false है। रोम के अरे यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 मा यसरी भन्दछ, यदि हामी पापी छैनौँ भने हामी भन्छौँ भने चाहिँ हामीले के गर्छौँ? आफै आफैलाई धोका दिन्छौँ। हामी आफैलाई ढाँट्न सक्छौँ? सक्दैनौँ नि हामी। त्यस कारणले हामीले पहिलो कुरो के गर्नु पर्यो? हामीले आफैले आफैलाई स्वीकार्नु पर्यो। म पापी छु, म अधर्मी छु भनेर हामीले के गर्नु पर्यो? स्वीकार्नु पर्यो। किनभने दाउद भन्दछ है, दाउदले पनि यही भन्दछ। भजन सङ्ग्रह 91 को हामीले पदमा हेऱ्यौँ भने दाउद भन्दछ, म आमाकै गर्भमा पापमा जन्मेँ। विचार गर्नुहोस् त, हाम्रो नानीहरू जन्मिन्छ नि, सानो नानीहरूलाई हामीले सिकाउनु पर्दैन, सानो शिशुहरूलाई सिकाउनै पर्दैन। जब उनको नेत्र दृष्टि के भन्छ, नेत्र आँखा देख्न थाल्छ अनि उनीहरूले आमा बुबालाई पहिचान गर्न थाल्छ, चिन्न थाल्छ। अनि कोही गएर उसको आमाको छेउमा सानो नानी अर्को राखिदियोस् त, बोली पनि छैन, हात खुट्टा पनि चलेको छैन, तर पठाइदिन थाल्छ आमाको छेउमा अर्को नानी है। अनि पापमय जीवन चाहिँ हामी जन्मिँदै लिएर आएको छ। अझै ठुलो भयो भने त के गर्छ? कोत्तार कोत्तार पार्न जान्छ है। अनि यो कुरो चाहिँ हामीले म पापी छु भनेर स्वीकार्न सक्नु पर्यो है। दोस्रो कुरो के छ भन्दाखेरि ख्रीष्टमा उद्धार र मुक्ति छ है। ख्रीष्ट येशू ख्रीष्टमा मुक्ति छ र मेरो निम्ति मर्नुभयो, उहाँको रगतद्वारा म धर्मी ठहरिन्छु भनेर पहिला हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो। किनभने रोमीको पुस्तकमा यसरी भनेको छ है, किनभने हामी दुर्बल छँदै ख्रीष्ट हाम्रो अधर्मको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। विचार गर्नुहोस् त, तपाईँको भाइको निम्ति तपाईँ मर्न तयारी हुन्छ? एउटा किडनी बिग्रेछ भने अर्को किडनी दिन हामी मान्दैन, कहाँ दिन्छ त्यसको बुद्धिले भन्छौँ नि हामी। किडनी के कारणले बिग्रियो हामीलाई थाहा छैन, बिग्रेको कारण थाहा छैन, त्यसकै बुद्धिले गर्दा बिग्रेको हामी कहाँ दिन्छौँ भन्छौँ। तर ख्रीष्ट चाहिँ तपाईँले मेरो निम्ति यहाँनिर मर्न आउनुभयो है। तपाईँले मेरो लागि चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा झुन्डिनको लागि आउनुभयो। किनभने यहाँनिर बाइबलले यसो भन्दछ है। अनि अर्को कुरो हामीले के गर्नु पर्यो भन्दाखेरि येशू ख्रीष्ट नै प्रभु हो भने तपाईँ र मैले आफ्नो मुखले स्वीकार्नु पर्यो। रोमीको पुस्तक 10 अध्यायको 9 र 10 मा भन्दछ, उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। उहाँ मेरो निम्ति आउनुभयो, मर्नुभयो, उहाँ गाडिनुभयो, 3 दिनमा उहाँ जी उठ्नुभयो भनेर हामीले के गर्नु पर्यो? मुखले स्वीकार गर्नु पर्यो, हृदयले स्वीकार गर्नु पर्यो, अनि मात्र तपाईँले मेरो उद्धार हुँदछ। येशू भन्नुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा कोही पिता कहाँ जान सक्दैन। यो कुरोलाई हामीले विश्वास गर्नु पर्यो। यूहन्ना 8:12 भन्छ, संसारको ज्योति म हुँ है, मलाई पछ्याउने अन्धकारमा फेरि हिन्डुल गर्ने छैन। आमेन। हामी अन्धकारमा हिन्डुल गर्ने छैनौँ भनेदेखि चाहिँ उहाँलाई हामीले विश्वास गर्नु पर्यो। येशू भन्नुहुन्छ अर्को कुरा फेरि है, प्रकाशित वाक्यको 3 अध्यायको 20 पदमा येशू भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, नक गर्नुहुन्छ उहाँले है। उहाँले के भन्नुहुन्छ? हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म ऊ कहाँ भित्र आउनेछु र उसँग भोज खानेछु अनि उसले मसँग खानेछ। आमेन। उहाँ तपाईँले मेरो हृदयमा आएर, ढोकामा आएर ढकढकाउनुहुन्छ। यो होइन कि तपाईँको हृदयमा आएर, छातीमा आएर ढकढकाउनुहुन्न। मैले बोल्दै गरेको वचनहरू पनि तपाईँको निम्ति त्यो ढकढकाएको हृदय हुनसक्छ। कसैले बाँड्दै गरेको सन्देश पनि तपाईँको जीवनमा येशूले, परमेश्वरले ढकढकाइरहनु भएको छ। यदि तपाईँले त्यो स्वरलाई सुनेर ढोका खोल्नुभयो भने परमेश्वर तपाईँ कहाँ आउनुहुनेछ अनि परमेश्वर तपाईँ कहाँ बसेर है उहाँले भोज खानुहुनेछ। उहाँले त्यतिकै भन्नुभएको छैन। प्रिय, म आज तपाईँको माझमा यही भन्दछु है। यहाँनिर तपाईँहरूले प्रकाशित वाक्य 3:6 पढ्नुभयो भने, मत्ती 11 पढ्नुभयो भने, मर्कुसमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ है। जसको कान छ उसले के गरोस्? सुनोस्। आज मैले वचन बाँड्दै गरेको येशू ख्रीष्ट जन्मिनु भएको, किन जन्मिनु भयो, क्रिसमसमा येशू ख्रीष्ट जन्मिनु किन आवश्यकता छ, अनि येशू जन्मिनु भएपछि उद्धार मुक्ति पाउन हामीले के गर्नुपर्छ भन्ने कुरोहरू मैले भनिरहँदाखेरि है म यही भन्न चाहन्छु। बाइबलले यही भन्दछ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीले के भन्दछ। तपाईँले मैले याद गर्ने समय आएको छ है, हामीले बुझ्नु पर्ने समय आएको छ। त्यसै कारणले म आज यो प्रि क्रिसमसमा है हजुरहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको प्रेम, शान्ति, अनुग्रह तपाईँको जीवनमा भरपुर तरिकाले आउन सकेको होस् र तपाईँहरूले यो महसुस गर्न सकेको होस् है, गड is Emmanuel, येशू ख्रीष्ट चाहिँ इमानुएल हुनुहुन्छ, तपाईँले मेरो साथमा हुनुहुन्छ भनेर हामीले याद गर्न सकौँ। होला हाम्रो जीवनमा विभिन्न प्रकारको उतार चढाइहरू आउला, हामी घटी कमी भएर जानु परे तापनि है, जस्तो परिस्थितिमा जानु परे पनि परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्छ। आमेन। म तपाईँहरूलाई अन्त्यमा यो भन्न चाहन्छु, एकजना व्यक्ति है संसारमा आउँदा यति दुःख पर्यो अरे, यति कष्ट पर्यो अरे, उसको जीवनमा यस्तो प्रकारको अवस्था भएर ऊ जानु पर्यो अनि ऊ मर्यो, स्वर्गमा पुग्यो अरे। यो चाहिँ सत्य चाहिँ होइन है, यो मेरो कथा अनि अरू कसैले पनि भन्नुभएको कथा। अनि स्वर्ग पुगेर हेर्दाखेरि चाहिँ परमेश्वर कहाँ पुगेर उसले सोचे अरे, संसारमा हुँदा उसले दुःख पाएको थियो अनि उसले एउटै कुरो कल्पना गरिरहेको थियो, म स्वर्ग गएर परमेश्वरलाई सोध्नेछु, मेरो दुःखमा तपाईँ कहाँ हुनुहुन्थ्यो, मेरो कमजोरी अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो, मेरो अप्ठ्यारो अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो, म एक्लो हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर म सोध्छु भनेर त्यो मानिसले निर्णय गरेछ अरे। ऊ मर्यो, स्वर्ग गएर परमेश्वरलाई सोध्यो, यही प्रश्न सोधेछ। अनि परमेश्वरले भन्नुभएछ, भाइ म कहाँ थिएँ भन्ने चाहिँ तैँले फर्केर हेर भनेछ। यसो तल फर्केर हेरेको त त्यो मानिस दुःखमा हिँडेको ठाउँहरूमा त है, यो म यहाँ हिँड्दै गर्दाखेरि मेरो पाइला बनिन्छ नि होइन, उसको पछि पछि अर्को पाइला पनि रहेछ। अनि परमेश्वरले भन्नुभयो, तेरो पछि पछि अर्को पाइला चाहिँ म हो, म तेरो साथमा थिएँ। किनभने Jesus is born as a Emmanuel है, गड is with us. हाम्रो हरेक परिस्थितिमा उहाँ हाम्रो साथमा हुनुहुन्छ। आशा छ आजको क्रिसमसले, आजको यो प्री क्रिसमस अनि यो आउँदै गरेको डिसेम्बर 25ले तपाईँहरूको जीवनमा चाहिँ खुसीको छलहरू छाउन सकेको होस्। परमेश्वरले तपाईँहरूको परिवारमा, जीवनमा, काम व्यवसायमा है, अनि हरेक बिजनेस व्यवसायमा पनि आशिष गरेको। परमेश्वर तपाईँको साथमा सदा सर्वदा रहिरहेको है। परमेश्वरले सबैलाई आशिष हुन्छ। म यो वचनलाई अझ यहीँ अन्त्य गर्दै फेरि पनि लिड गर्ने आफ्नो छोरालाई यो समय दिन चाहन्छु। परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुभएको होस् है। म तपाईँहरूलाई अग्रिम क्रिसमसको शुभकामना व्यक्त गर्दछु। जय मसीह।